नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा सत्तारूढ दल नेकपा भित्रको विवाद किन मिल्न सकिरहेको छैन, यति बेला कार्यकर्ता र सिङ्गो नेताहरूमा यो विवाद किन बढिरहेको छ र विवादको उकुसमुकुस के हो भन्ने कुरामा अझ बाहिरी खास कुरो आउन सकिरहेको छैन र एकीकरण प्रक्रिया अगाडि बढ्न सकेन भन्ने पनि कुरा एक थरी कार्यकर्ता नेताहरूले उठाइरहेको अवस्था छ। र नेकपा भित्रका विषयमा स्कुल विभागको प्रमुख कसलाई दिने अथवा कुन नेताले पाउने भन्ने विषयमा एउटा प्रसङ्ग छ भने अर्को प्रसङ्ग तत्कालीन नेकपा एमाले र माओवादीको मन अझै मिल्न सकेन भन्ने कुरा प्रष्ट देखिएको छ कि एमाले तर्फका नेताहरूको आफ्नो तर्फको दाबी छ भने माओवादी तर्फका नेताहरूको आफ्नै दाबी छ पार्टीको सङ्गठनभित्र पनि, र सरकारको काम गर्ने शैलीका विषयमा पनि नेकपाभित्र पार्टी सङ्गठनभित्र नै आलोचना भइरहेको छ। अहिले प्रतिपक्ष चाहिएको छैन, प्रतिपक्ष नेपाली कङ्ग्रेस आफ्नै ठाउँमा छ तर सत्तापक्षभित्रै प्रतिपक्ष जन्मिएको छ र नेकपाभित्रका गुट उपगुटले अहिले त्यस कारणले गर्दा पार्टी सञ्चालनमा पनि सरकार सञ्चालन पनि अलि अप्ठ्यारो भएको भन्ने कुरा बुझिएको छ। यसै सन्दर्भमा हामीसँग नेकपाका केन्द्रिय सदस्य नेता जगन्नाथ खतिवडा हुनुहुन्छ। आज हामी उहाँसँग छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले केही प्रसङ्ग कोट्याइसकेँ।
हजुर,
अहिले आम कार्यकर्ता नेता पङ्क्तिमा यही प्रश्न उठिरहेको छ, किन पार्टी एकता अगाडि बढ्न सकेन, स्कुल विभाग कसलाई दिने, सङ्गठनका कसलाई कसले लिने, नेतृत्व कसले लिने भन्ने नै शीर्ष नेताहरूमा होडबाजी देखियो होइन?
एकताको प्रक्रिया त निकै लामो भयो। अहिले 14 महिना व्यतीत गर्दैछौँ। 3 महिनाभित्र एकताको सम्पूर्ण प्रक्रिया समाप्त गर्छौँ भन्ने नेताहरूको प्रतिबद्धता थियो। त्यो प्रतिबद्धतालाई उहाँहरूले समयमा पुरा गर्न सक्नु भएन। यसका लागि हामी कार्यकर्ताहरू कहीँ पनि जिम्मेवार छैनौँ। उहाँहरूले एउटा विधि प्रक्रिया मापदण्ड बनाएर त्यही बेलामा कुनै निर्णय गरिदिएको भए हरेक व्यक्तिले सहज ढङ्गले स्वीकार गर्थे। त्यो बेला उत्साहको बेला थियो। पार्टीको एकताको भावलाई ठेस नपुग्ने गरी हामीले काम गर्नुपर्छ भन्ने प्रत्येक कार्यकर्ताको मनमा थियो। नेताहरूको स्वभाव, तरिका, शैलीका बारेमा दुई पक्षका आफ्नो पक्षमा हिजो परिचित भए पनि एक अर्काको पक्षमा आम कार्यकर्ता परिचित पनि थिएनन्। फलानुको नियत यो र बदनियत यो हो भन्ने बारेमा पनि कसैको चर्चा हुने थिएन। त्यसकारण त्यो उहाँहरूले समयमा सहज ढङ्गले उहाँहरूले गर्नुपर्थ्यो, गर्न सक्नु भएन। यो कमजोरी हो, यो कार्यकर्ताको कमजोरी होइन, नेतृत्वको कमजोरी
पार्टी एकीकरण भएको 15 महिना हुन लागिसक्यो, भइसक्यो होइन?
हो।
यो नेतृत्वले यसरी पार्टीलाई एक ढिक्का बनाउन नसक्नु असफलता होइन?
सबभन्दा पहिले त उहाँहरू नै एक ढिक्का हुनुपर्ने। कार्यकर्तालाई, नेतालाई, समग्र पार्टीलाई बनाउनको निम्ति नेतृत्व एक ढिक्का हुनुपर्छ, नेतृत्व एकताबद्ध हुनुपर्छ, एक मना एकताका साथ निर्णयहरू गर्ने ठाउँमा हुनुपर्छ। 9 जनाको सचिवालयभित्र निर्विवाद ढङ्गले, सर्वसम्मत ढङ्गले अगाडि बढ्न सक्ने वातावरण निर्माण गर्नुपर्छ। त्यो 9 जनाको सचिवालयभित्र दुई अध्यक्षहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। त्यसमध्ये पनि प्रथम मर्यादा क्रममा रहनुभएका प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको अझ बढी भूमिका छ। यसकारण यो त उहाँहरूले आफूभित्र मिलाएपछि मिल्ने कुरा भएको हुनाले आम कार्यकर्ताहरूको यसमा रुचि त्यतिखेर कम थियो। जुन बेला एकीकरणको अभियान चलाएको थियो त्यो बेलामा यतातिर रुचि कम थियो, नेताहरूले जे गरे पनि स्वीकार्य जस्तो हुन्थ्यो। अब अहिले पछि उहाँहरूको स्वभाव, व्यवहार, शैली, तरिका र उहाँहरूले गरेका कामहरूप्रतिको निहित उद्देश्य के थियो भनेर जब चर्चा हुन थाल्यो, यस पछाडि उहाँहरूले गरेका निर्णयहरू विवादास्पद बन्न थाले।
दुई पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच नै मन मिल्न सकेन कि के हो? अहिले उहाँहरूको व्यवहार जुन कुरा कार्यकर्तामा नै अन्यल देखियो नि, उहाँहरू पहिला कसरी मिल्नुभयो, अहिले चाहिँ के कारणले उहाँलाई मिल्न सकस भइरहेको छ?
हैन, पार्टी एकताको उच्चतम भावनाबाट अभिप्रेरित हुनुहुन्थ्यो। निर्वाचनमा जसरी पनि विजय हासिल गर्नुपर्छ र कम्युनिस्ट पार्टीको सरकार बनाउनुपर्छ भन्ने मनोविज्ञानबाट अभिप्रेरित हुनुहुन्थ्यो। मुलुकका लागि यो एकता गर्नु समग्र मुलुकको समग्र हितका लागि अत्यन्तै महत्त्वपूर्ण र वाम आन्दोलनको निम्ति पनि महत्त्वपूर्ण कोसेढुङ्गा बन्छ भन्ने लागेको हुनाले एकता सम्भव भयो। यो अत्यन्तै ठुलो ऐतिहासिक काम पनि भयो, यसमा गौरव गर्न सकिन्छ। तर समय बित्दै जाँदा यसभित्र विधिमा टेकेर जाने प्रक्रियालाई उहाँहरूले ठिक ढङ्गले सम्हाल्न सक्नु भएन।
समय उचित ढङ्गले दिन सक्नु भएन, यहाँबाट समस्या सिर्जना भयो। अब मन मिल्ने नमिल्ने कुरा के हुन्छ भने सबैको मन ठ्याप्प मिल्नुपर्छ भन्ने छैन, तर मन मिलाउनका निम्ति कानुनहरू बन्या हुन्छ। त्यो कानुन, विधि, संविधान जेसुकै भन्नुहोस्, त्यसले हाम्रो मन मिलाउने हो। नेपालको संविधानमा सहमति या असहमति राख्ने धेरै पक्ष छन्, तर संविधान त पालना गर्नुपर्छ नि भने जस्तै पार्टीभित्र पनि विधि पद्धति स्थापित गरियो भने मेरो मन मिल्नु र नमिल्नुले कुनै अर्थ राख्दैन, विधिको मन मिल्नुपर्छ।
कि यसको मतलब पार्टी अध्यक्षहरू अथवा केपी शर्मा ओली अथवा एकलौटी रूपमा जानुभयो अथवा उहाँले एकलौटी ढङ्गले पार्टी सञ्चालन गर्नुभयो, सरकार सञ्चालन गर्नुभयो भन्ने पनि गुनासो कार्यकर्ता पङ्क्तिमा नेताहरूमा छ नि त।
यसलाई बुँदागत रूपमा हेरौँ न। पार्टी एकीकरण गर्दा राजनीतिक वैचारिक विषयहरूमा कम छलफल भयो। त्यो कम छलफल भएको हुनाले आज त्यसको छलफल ठाउँ ठाउँबाट निक्लिरहेछ र अब जनताको बदले जनवाद कि जनताको जनवाद जस्ता प्रश्नहरू उठिरहेछन्, होइन? सङ्गठनात्मक एकीकरण गर्ने विषयमा विधि पद्धति र मापदण्ड बनाएर जाने कुरामा कम छलफल भयो अथवा त्यसलाई टेकिएन। यसले गर्दाखेरि प्रदेश कमिटीको गठन गर्दादेखि यसका विवादहरू सुरु भए।
के यसो पनि हो जस्तो कम्युनिस्ट नेता पुष्पलाल मदन भण्डारीका जस्तो आदर्श सिद्धान्तलाई अथवा नेकपा माओवादीतर्फले स्वीकार गर्न नसकेको पनि हो अथवा त्यो सिद्धान्तलाई
जिल्ला छोटोमा भन्दा नीति प्रधान पार्टी बनाउनु पर्ने, नेता प्रधान पार्टी बनाउने उहाँहरूको स्वभाव र व्यवहारले यो वातावरण बिग्रिरहेछ। कमरेड पुष्पलालले नीति प्रधान हुनुपर्छ भन्नुहुन्थ्यो, हामी सबै त्यही शिक्षाबाट प्रशिक्षित व्यक्तिहरू हौँ। तर अब नेताहरूले नेता प्रधान अथवा उहाँहरूको आफ्नो अभिलाषा जे हो त्यो अभिलाषालाई पुरा गर्नको निम्ति गरिने कोसिसहरूबाट पार्टीभित्र नीति बिग्रन थाल्यो। नीति बनाउने भन्दा नीति बिगार्दा चाहिँ नेताहरू पदमा बसेका व्यक्तिहरूले आफ्नो ढङ्गले काम गर्न सक्ने वातावरण निर्माण हुने हो। यसकारण नीतिमा नटेकेपछि नेता प्रधान बन्न थालेपछि विवादहरू सिर्जना हुन्छ।
नेकपाभित्रको विभागहरूको जिम्मेवारी बाँडफाँड गर्नको लागि यति धेरै सकस हुनुपर्ने हो र?
नहुनुपर्ने पहिलो कुरा त 9 जनाको सचिवालय छ, सचिवालयभित्र कार्यविभाजन गर्दा उहाँहरूले सर्वसम्मतिमै गर्नुपर्ने हो। अब अझ म भए अर्को पनि प्रस्ताव राखिदिन सक्छु, एक एक वर्षको कार्यविभाजन गर्नुहोस्। त्यसो भए अहिले के लागिरह होला भनेदेखि एकजनाले पाएपछि सधैँभरि त्यही विभाग पाइरहन्छु भइरहन्छ भन्ने लाग्यो होला। तलदेखि माथिसम्म सबैलाई एक वर्षका लागि कार्यविभाजन गरिदिनुहोस् न, अर्को वर्ष फेरि चेन्ज गरिदिनुहोस् न, सबैले पालो पनि पाउलान्। अथवा अलिकता काम देखाउन सक्छु भन्ने मान्छेले त्यही एक वर्षमा भित्रमा पनि केही आधारहरू बनाउन सक्ला। पर्फर्मेन्सको आधारमा मूल्याङ्कन गर्छौँ, यो तपाईँलाई ढुक्क जिम्मा लगाएर दिएको होइन, एक वर्षका लागि 1.5 वर्षका लागि हामी यो काम गरौँ भनेर सोच्नु हो भने त ठुलो कुरा छ जस्तो लाग्दैन।
पछिल्लो पटक स्कुल विभागको नेतृत्व पार्टी नेता ईश्वर पोखरेलले पाउने कि नारायण काजी श्रेष्ठलाई दिने भन्ने पनि अन्यल भइरहँदाखेरि अर्का नेता घनश्याम भूषालको पनि दाबी आएको छ। अब यसरी दाबी विरोध बढ्दै जाने हो भने त नेकपाको एकीकरण सम्भव हुन्छ त?
सचिवालयभित्रबाट उहाँले यसलाई कार्यविभाजन गर्नु हो भने नारायण काजी श्रेष्ठ र ईश्वर पोखरेलको दाबीलाई अन्यथा भन्न मिल्दैन। सहमतिमा यो टुङ्गो गर्न सकिन्छ, उहाँलाई नदिएर अर्को तेस्रो व्यक्तिलाई पनि दिन सकिन्छ। स्थायी कमिटीभित्रबाट यदि यो स्कुल विभाग स्थायी कमिटीभित्रबाट बनाउने हो भन्ने यदि उहाँहरूले सोच बनाउनुहुन्छ भनेदेखि घनश्याम भूषालको दाबी अत्यन्त उपयुक्त छ। पोलिट ब्युरोभित्रबाट बनाउने हो हामी यो विभाग भनेर सोच्नुहुन्छ भने हामी पनि दाबी गर्न सक्छौँ।
भने सबैजना दाबी गरिरहनु भएकै छ नेतृत्वको लागि।
हो, त्यसकारण कार्यकर्ताहरूले म यो काम गर्न सक्छु, मेरो यो क्षमता छ भनेर आफूलाई प्रस्तुत गर्नु त निकै राम्रो कुरा हो। तर यो जुन प्रकारको संवाद हो, यो विवाद नभनौँ यसलाई, किन त्यो संवाद पनि अलि ठुल्ठुलो स्वरले संवाद गर्न थाल्यो भने विवाद जस्तो देखिन्छ। यो त आन्तरिक छलफल हो, कुनै न ढङ्गले बाहिर निक्लिरहेको हुन्छ। त्यसकारण मलाई के लाग्छ भने अब 9 जनाभित्र एक मन बनाएर यदि उहाँहरू अगाडि आउनु हो भने अरू कसैले दाबी गर्दैन। तर 9 जनाभन्दा बाहिर यदि उहाँहरू यसमा तनाव सिर्जना गर्नुहुन्छ भने प्रत्येक व्यक्तिले दाबी गर्ने हैसियत राख्छ। किनकि नेकपाका आजका केन्द्रिय सदस्य, आजका सचिवालय, आजका पोलिट ब्युरो जो छौँ हैन, सबै हामी इतिहासमा 20, 25, 30, 40 वर्ष राजनीतिक सङ्घर्षमा होमिएका व्यक्तिहरू हौँ। त्यसकारण माथि मात्रै योग्य व्यक्ति छन् र त्योभन्दा अलिक तल योग्य व्यक्ति छैनन् भन्ने कसैले सोच्नु हुँदैन।
प्रचण्ड र केपी ओलीको चाहिँ मन मिलेको छ त?
यो मानिस त सृजनात्मक बुद्धि भएको प्राणी, अब ठ्याप्पै मिल्यो भनेर कसरी भन्न सकिन्छ र? तर यसो हेर्दा काम गर्ने समयमा काम सम्पन्न हुँदैन। कुनै पनि एजेन्डा आयो भने त्यसको कामभन्दा बढी बहस धेरै छ।
ठ्याक्कै मिलेको कसरी भन्न सकिन्छ र? अब ठ्याक्कै मिल्दैन भनेर त म एउटा सैद्धान्तिक मान्यतामा पनि छु। म फेरि म के देख्छु भने
किनभने केही समय अघि प्रचण्ड नेतृत्वले अथवा प्रचण्ड पक्षधरकाले मन्त्रीमण्डल चाहिँ विघटन गर्ने अथवा प्रधानमन्त्री कसलाई बनाउने, प्रधानमन्त्री फेर्नेसम्मको चर्चा चलिरहेको थियो। हामी यो प्रसङ्गमा नै आउँछौँ।
हो,
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा यति बेला यहाँहरू हुनुहुन्छ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, यहाँहरूलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। आज हामी नेकपाभित्रको एकीकरण र विवादका बारेमा चर्चा गरिरहेका छौँ। पार्टी नेता जगन्नाथ खतिवडा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अहिले नेकपाभित्र यति धेरै लोकतान्त्रिक अभ्यास हुँदाहुँदै पनि कतिपय पार्टी नेताहरू चाहेर पनि बोल्न सकेको देखिँदैन नि, तपाईँलाई बोल्न पनि गाह्रो छ।
हाम्रो संस्कृति बिग्रेको छ। विगतमा हामी केन्द्रीय कमिटीको बैठकमा, पोलिट ब्युरोको बैठकमा खुला छलफल गर्थ्यौँ। अहिले बिस्तारै यो 5-10 वर्षदेखि म देखिरहेको छु, नेताहरूसँग अत्यन्तै धेरै डराउने, वस्तुवादी मूल्याङ्कन गर्ने भन्दा पनि नेताहरूले के इसारा गर्नुहुन्छ भनेर मात्रै सोच्ने, आफ्नो बुद्धि विवेकलाई बन्धक राखेर खालि नेताको बुद्धि विवेक मात्रै बोकेर हिँड्ने कार्यकर्ताको पङ्क्ति पनि तयार हुँदैछ भने नेताहरू पनि कार्यकर्ताले मलाई बढी प्रशंसा गरिदियोस्, चाकरीको भाषामा कुरा गरिदियोस्, मैले गरेको काम नराम्रो कहिले भन्दैन भनिदियोस् भन्ने स्वभावबाट हिँडिरहेको देखिन्छ। यसैले अब पदको अवसरको खोजी गरिरहेका कार्यकर्ताहरू अलिकता डराउनु स्वाभाविकै पनि छ भने यो अति डरले कम्युनिस्ट पार्टीको स्वत्वलाई समाप्त गर्छ भन्ने खतरा पनि उत्तिकै छ।
हो, यो रोग सबै पार्टीमा छ। आन्तरिक लोकतन्त्र सबै पार्टीमा कमजोर देखियो, नेतृत्व निरङ्कुश बन्दै गयो भनेर सबै पार्टीमा भनौँ न, सबै पार्टीमा यो कुरा उठिरहेको छ।
हैन, हामी
अर्को
कस्तो अपसंस्कृतिमा फस्दैछौँ भने अब हाम्रो पार्टी भन्नुहोस्, कङ्ग्रेसको अहिलेको वाद विवाद हिजै मात्र पनि मैले एक दुईवटा अन्तर्वार्ताहरू सुन्दै थिएँ। सल्लाहले चुनावमा जाने, सल्लाहले महाधिवेशन गर्ने, सल्लाहले योजना बनाउने, सल्लाहले उम्मेदवार बन्ने, परिणाम आएपछि मलाई भोट दिएन, मेरो पक्षमा लागेन भनेर त्यसलाई अर्को कार्यकालभरि त्यसलाई समाप्त पार्न निषेध गर्नको निम्ति लाग्ने, सल्लाहले काम गर्ने अनि परिणाममा शत्रुता गर्ने, यो जस्तो अपसंस्कृति के हुन्छ र?
हो, पार्टीहरूमा सबै पार्टीहरूमा यो लोकतान्त्रिक अभ्यास कमजोर हुँदै गयो।
हाम्रो पार्टी पनि त्यसको शिकार छ। हो, सही हो।
मुख्य पार्टीहरूमा अझ भनौँ नेकपा अथवा नेपाली कङ्ग्रेस भन्नुभयो
अभ्यास कमजोर होइन, संस्कृति चाहिँ सबभन्दा कमजोर।
कमजोर भयो। नेतृत्व तह अथवा नेतृत्व जो पार्टीका चाहिँ बलियो नेता हुन्छन् उनीहरू अलिक बढी निरङ्कुश भए अथवा पार्टीको आन्तरिक छलफलमा निकै कमजोर देखिए नि त।
मनभित्र उहाँहरूको दिमागमा रहेको सामन्तवादलाई निकाल्न सक्नु भएन, सबभन्दा पहिलो कुरा। उहाँहरूको हैकमवादी, हिजोदेखि मैले यसो गरिरहेको थिएँ, आज मलाई किन रोक्ने, किन यसो भन्ने भन्ने खालको लागिरह्यो। एउटा व्यक्ति एभरग्रिन सधैँभरि लिडर भइरहन सक्दैन। पचासौँ वर्ष एउटै व्यक्तिले लगातार त्यो क्षमता राख्न सक्दैन। त्यसले पुस्तान्तरणको माग गर्छ, त्यसले हस्तान्तरणको माग गर्छ, त्यसले नयाँ विचारहरूको माग गरिरहेको हुन्छ समयले, समाजले, कार्यकर्ताको जेनेरेसनले। तर अब हाम्रो समस्या के छ भने पुस्तान्तरण गर्नेतिर भन्दा म आफै बाँचेसम्म लौरो टेकी टेकी दाँत फुक्ले पनि, बुढो भए पनि, अथवा पदमा बसी बसी मेरो चाहिँ सम्पूर्ण चाहिँ काम बनोस्, जीवनभर पदमा बसिराखौँ भन्ने जुन सोच छ, हो त्यो सोचको कारणले गर्दा पनि त्यसलाई कब्जा गरेर राख्नुपर्छ भन्ने मेन्टालिटीले गर्दा पनि त्यो सामन्तवाद सधैँभरि हाबी भइरहँदो रहेछ। यसले प्रगतिशील रूपान्तरणको दिशामा बाधा पुर्याइरहेको देख्न सकिन्छ। अब एउटा समस्या त्यहाँनिर पनि छ।
एउटा कुरा यहाँ पार्टीभित्र सङ्गठनभित्र काम गरिरहनु भएको हुनाले अहिले सङ्गठनमा विभिन्न धारहरू देखियो। माधव नेपाल पक्षधर अथवा वामदेव गौतमको पक्षधर अथवा नारायण काजी श्रेष्ठ, झलनाथ खनाल, होइन, यसरी भनौँ न केपी ओलीको एउटा धार होला अथवा प्रचण्डको अर्को धार होला अथवा त्यहाँभित्र पनि अर्को धार होला, उपगुट होला। यसरी गुटै गुट उपगुटै धेरै हुँदाखेरि कार्यकर्ताहरू कता जाने होला?
एउटा रोचक उखान सुन्नुभयो होला, हात्तीहरूले प्रेमालाप गरे पनि अब तोरीबारीको नाश हुन्छ, हात्तीहरूले सङ्घर्ष गरे पनि तोरीबारीकै नाश हुन्छ, होइन? त्यो हात्ती भने चाहिँ त्यस्तो चिज हो नि त, ठुलो छ, त्यसको आयतन विस्तारित छ, त्यो गह्रौँगो छ, एक जसरी पनि हेर्न सकियो। नेताहरू ठ्याप्पै मिलेर लोकतान्त्रिक विधि पद्धति अवलम्बन गर्नु भएन, जबरजस्ती कुनै कुरा थोपर्न खोज्नु हो भने पनि पार्टी गतिमयताका साथ अगाडि बढ्न सक्दैन। नेताहरू बिल्कुल विभाजित भएर आफ्नो टिम, आफ्नो गुटको मात्रै सेवा गर्न लाग्नु हो भने पनि पार्टी अगाडि बढ्न सक्दैन। दुईटै कुरालाई हामीले, यो अतिवादलाई हामीले हेर्नुपर्छ। तर एउटा वस्तुवादी मार्क्सवादी पार्टी संवादद्वारा, छलफलद्वारा तनाव पनि हुन्छ। यो त्यसैले हामी भन्छौँ एकता हुन्छ, सहकार्य हुन्छ, अनि फेरि विचार नीति कार्यक्रमहरूको बीचमा सङ्घर्ष हुन्छ, फेरि सहमति निर्माण गर्छौँ र एकता हुन्छ, अनि पार्टी बिस्तारै गतिका साथ अगाडि बढ्न सक्छ। आजको समस्या चाहिँ के छ भनेदेखि
जस्तो पार्टी नेताहरूले वामदेव गौतम, नारायण काजी श्रेष्ठ जस्ता नेताहरूको सक्रियतालाई अथवा विभिन्न कोणबाट हेर्न थालिएको छ। दुई पार्टी अध्यक्षहरूले कहिले कसलाई मिलाउने प्रयास गर्नुहुँदो रहेछ, कहिले कसलाई मिलाउने प्रयास गर्नुहुँदो रहेछ, कहिले कसलाई पर राख्नु हुँदो रहेछ।
यो होइन, ठिक छ, यो सन्तुलनको सिद्धान्त अनुसार नेताले अगाडि बढ्नु त्यो पनि ठिकै छ, आफ्नो शक्तिलाई सुदृढ गर्न कोसिस गर्नु पनि ठिकै छ, तर यी सबै कुराहरू एउटा नैतिक मूल्य, मर्यादा र पार्टीको धारणाबाट अगाडि बढ्न जरुरी छ। तर आज म देख्छु स्वेच्छाचारी ढङ्गले एउटा अगाडि बढिरहन्छ, सरकार चलाउँछ, सरकारले कोहीसँग सोध्नु पर्दैन, पार्टी भन्ने कुरा सरकारका लागि गौण हो, यस्तो हिसाबले अगाडि हिँड्यो भने त पार्टीलाई आधार बनाएर सरकारलाई बलियो बनाउने पार्टी हो भन्ने सिद्धान्तमा सबै स्वीकार गर्छन्। व्यवहारमा त्यो पार्टीलाई सोधेर निर्णय गर्नुपर्छ भनेर सरकार अगाडि बढ्न सक्दैन भने त अब त्यो उसले बुझाएर गराइमा त भिन्नता हो नि।
हो, बहुमत प्राप्त सरकार हुँदा पनि, सरकार बलियो हुँदा पनि असफल देखियो। कतिपय विधेयकहरूमा विवाद भएको छ, आलोचना भएको छ पार्टीभित्रै पनि, हैन। सरकारको काम गर्ने शैली, केही मन्त्रीहरूको काम गर्ने प्रवृत्ति र बाहिर खुल्ला रूपमा यो छलफल पनि भइरहेको छ कि प्रदेश वा स्थानीय तहमा पनि होस्, भ्रष्टाचार चाहिँ संस्थागत हुन थाल्यो अथवा काम गर्ने शैली पुरानै भयो भन्ने कुरा छ। मन्त्रीमण्डलको विषयमा कुराहरू उठिरहेको छ, तपाईँहरू बोल्नु भएको छैन।
हामी त एकदमै धेरै बोलिरहेछौँ, पार्टीले सरकार चलाउने हो, सरकारले पार्टी चलाउने होइन, कुकुरले पुच्छर हल्लाउँछ, पुच्छरले कुकुर हल्लाउने होइन भनेर यस्ता विषयमा त यति धेरै बहस हामी गरिरहेछौँ। म त त्यसभित्रको केन्द्रीय कमिटीको बैठकको माग गर्ने, विधिबाट अगाडि हिँड्नुपर्छ भनेर माग गर्ने केन्द्रीय सदस्यमध्ये एउटा पर्छु। अब धेरैजना हामी यस्तोमा लागि पनि रहेछौँ, सबैलाई यो महसुस पनि भएको छ। तर म हिजो मात्रै पनि पढ्दै थिएँ, प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले एउटा लेख लेख्नु भएको छ, मैले एउटा अनलाइनमा पढेको थिएँ, देशको अबको बाटोको विषयमा उहाँले लेख्नु भएको छ र पार्टी नै हो सरकारलाई बलियो बनाउने, लोकप्रियता हासिल गर्ने, सबै कुरा यो समृद्धिको दिशामा नेतृत्व गर्ने पार्टी हो भनेर उहाँले त्यसमा लेख्नु भएको छ। तर व्यवहारमा पार्टी होइन सरकार हो, म हुँ, हामी हौँ, थोरै व्यक्ति हौँ भनेर काम गरिरहेको देख्दाखेरि मलाई कहाँ कहाँ भनेको र गरेकोमा नमिलेको कुरा प्रष्ट देख्न सकिन्छ। तपाईँहरू पनि सबैले त्यो लेख पढिदिनुहोस्।
प्रधानमन्त्री यति धेरै आलोचित हुनुभयो यति बेला, बलियो हुँदा हुँदै पनि के कारण?
होइन, पार्टीलाई आधार बनाएर केन्द्रीय कमिटीको निर्णयको आधारमा, स्थायी कमिटीको छलफलको आधारमा, पोलिट ब्युरोको पोलिसी गाइडको आधारमा, सचिवालयको निर्णयको आधारमा उहाँ अगाडि बढ्नुहोस् त। भएका आजका 55 लाख पार्टीका सदस्यहरू, समर्थक, शुभचिन्तक ती छन्, सबै कमरेड केपी ओलीको पक्षमा दृढ चट्टान भएर उभिन्छन्। तर मैले गरेपछि तपाईँहरूले मान्नुपर्छ, म नै जान्ने छु, मैले गरेको मात्रै हुन्छ भनेर यदि कोही हिँड्यो भने आजको स्वतन्त्र समयको समाजको मान्छे कोही पनि अगाडि त्यसरी हिँड्दैन
एउटा प्रश्न, सरकारले काम गर्ने शैलीको व्यथिति देखिहाल्नुभयो। हामीले बजेटको खर्च हेऱ्यौँ, विकास खर्च हेऱ्यौँ, अहिले बाढी प्रभावित क्षेत्रको जनताको अवस्था हेऱ्यौँ, हेलिकप्टर चढेर जानुहुन्छ आउनुहुन्छ। यो अवस्थाले त एउटा आक्रोश, निराशा बढायो, महँगी बढेको छ, देखिहाल्नुभयो, हरेक कुराको महँगी छ। हामी विकास समृद्धि भनेर छौँ, जनताले सुशासन पाउन सकेनन्, चित्त त दुख्छ नि त।
हो नि। यो सुशासनको पक्षमा हामीले राम्रो गर्न सकेका छैनौँ, हाम्रो सरकारले राम्रो गर्न सकेको छैन भन्ने विषयमा म धेरैचोटि बहस गरिरहेको छु, तपाईँहरूसँग पनि छलफल गरिरहेको छु। सुशासनमा जोड दिनुहोस्। नेपाली जनतालाई सानातिना सन्तुष्टि हुने चिजहरू जे हुन् त्यो भनेको उसको प्रत्येक दिन भोगेको जिन्दगीमा उसले अलिकता सरलता, सुगमता, सहजता प्राप्त गर्न महसुस गर्न सक्नुपर्छ। हो त्यो चिजमा कष्टकर भयो भने हामीले ठुला योजनाहरू देखाएर मात्रै, भविष्यको सपना देखाएर मात्रै जनताको आकाङ्क्षालाई सम्बोधन गर्न सक्दैनौँ। ठुला योजनाहरू, रणनीतिक योजनाहरू हामीले जरुर चाहिन्छ, तर प्रत्येक दिनको कष्टकर जिन्दगीलाई सहज बनाउन सोचेनौँ भनेदेखि ठुला योजनाले मात्रै लोकप्रियता वृद्धि गर्दैन भन्नेतिर सरकारको ध्यान जान जरुरी छ।
कार्यकर्तालाई चित्त दुखेको रहेछ है धेरै।
होइन, कार्यकर्ताले त न्यायको अनुभूति गर्न पाउनुपर्छ नि, कार्यकर्ताले त आफू उत्साही हुने अनुभूति गर्न पाउनुपर्छ नि। कार्यकर्ताको उत्साह मारेर कार्यकर्ताहरूलाई दिने व्यवस्थापन गर्ने जिम्मेवारी दिने कुरामा न्याय सम्पादन नगरेर अन्याय पक्षपात गरेको देखियो भने त कार्यकर्ता झन् बढी चित्त दुखाउँछ नि।
अब कार्यकर्ता
कार्यकर्ता त भोलि भोट माग्न जाँदा, पार्टीको प्रचार गर्न जाँदा मेरो सरकारले, मेरो पार्टीले के के राम्रो काम गर्यो भनेर देखाउन चाहन्छ नि।
चित्त दुखाइ पोख्नुभयो, यो चित्त दुखाइ सबैतिर छ, आम जनताको पनि छ। विकास समृद्धि भनेको जस्तो भएको छैन, न्याय जनताले पाउन सकेनन्, यो गुनासो उठिरहेको छ। र सरकारको काम गर्ने शैलीको त निकै आलोचना पार्टीभित्र पनि भएको छ, पार्टी बाहिर पनि भएको छ, आम नागरिकमा पनि भएको छ। किन सरकारले आफ्नो काम गर्ने शैलीमा सुधार गर्न सकेन भन्ने कुरा उठेको छ।
यहाँले समय दिनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले नेकपा भित्रको विवाद, एकीकरण प्रक्रिया र सरकारको काम गर्ने शैलीको आलोचनाको सन्दर्भका विषयमा पार्टी नेता जगन्नाथ खतिवडा, नेकपाका नेता जगन्नाथ खतिवडासँग कुराकानी गऱ्यौँ। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।